साथीहरू, मलाई केही मित्रहरूले बराबर सोध्ने गर्नुहुन्छ, तपाईले कहिलेदेखि लेख्न थाल्नुभयो र तपाईका पहिलेका कविता कुन हुन् र पहिले छापिएका कविता कुन हुन्। पहिले छापिएका कविताको बारेमा मैले अन्यत्र कहीँ उल्लेख गरिसकेका छु। त पहिले लेखिएका कवितामा समस्या छ। त्यो समस्या के भने 2004 सालदेखि भरतपुर स्कुल जब स्थापना भयो, मिडिल स्कुल, त्यहाँबाट यो त्यहाँको माहौल, साहित्यिक गोष्ठी गर्ने, कविता सुनाउने जुन किसिमको प्रवृत्ति त्यहाँ देखा पर्यो, त्यसबाट म आकर्षित भइहालेँ। त्यो आकर्षण दिनमा एउटा थप कारण के थियो भने त्यसभन्दा अघि भानुभक्तका कविताहरू, केही संस्कृतका श्लोकहरू मिठो लयमा गाउँदाखेरि त्यो पनि मलाई राम्रो लाग्थ्यो। अनि 2004 सालदेखि स्कुलमा, विद्यालयमा गएपछि त्यहाँ हरेक हप्तामा एक दिन साहित्यिक गोष्ठी हुने गर्थे। त्यहाँबाट मेरो लेख्ने बानी बस्यो। त्यो लेख्ने बेलाका कविताहरू एकदमै त्यो केटाकेटी शैलीका, आजको चेतनाको दृष्टिकोणले बेकामे भने पनि हुन्छ, त्यस्ता केही कविता थिए। दुई चारवटा लाइन त तिनीहरू मलाई आउँछ, तर त्योभन्दा महत्त्वपूर्ण त्यस बेलाको 2002 सालमा म इन्डिया पढ्न भनेर भागेर गएको थिएँ। त्यो बेलामा मैले पहिलोपटक गाडी देखेँ। त्यो गाडी देखेपछि, त्यो गाडी देख्न बित्तिकै त मैले लेखिनँ, त्यो गाडी देखेँ, गाडी चढेँ, गाडीमा फर्केर आएँ पनि। जनकपुरसम्म गइयो, गाडीमा गइयो, गाडीमा आयो, रेलमा भनौँ न। त्यसको एउटा छाप परेछ। त्यसको अब 4-5 सालतिर हो जस्तो लाग्छ मलाई। मेरो एउटा कविता मलाई अहिले पनि सम्झना आउँछ। त्यो कविता मलाई चिन्तनको दृष्टिकोणले पनि अलि मजाको र यसो अलिकति लय सय पनि मिलेको जस्तो राम्रो भावनाले मैले अलिकति सम्झेर कहीँ नोट गरेको थिएँ। त्यो कुरा म अहिले भन्छु है त। त्यो गाडी खुब वेगवान छ बुझ्यौ, सिट्ठी दिँदै आउँछ, छिटो चल्दछ चढ्न लागि पटुता, अल्छी नता पाउँछ। जाने हो भनलौ कतातिर अब, आयौ कताबाट र, एकातर्फ नगई कहाँ सुख छ र, मनुष्यताको डर। त्यो तिम्रो भरिलो छ कर्म कुटुरो, सचेत भइराखन, खस्ला ख्याल गरे निरर्थक भई जाला नि है जीवन। गाडी बदली हुँदा विचार गर्नु हुन्छन् नि गुन्डाहरू। त्यो तिम्रो भरिलो छ कर्म कुटुरो, सचेत भइराखन, खस्ला ख्याल गरे निरर्थक भई जाला नि है जीवन। त्यसपछि 2006 सालतिर यो देशभक्ति भन्ने कविता हो। हामीले वास्तवमा देशभक्ति भन्ने कुरा धेरै कुरा थाहा थिएन त्यस बेलामा, देशभक्तिका गीत पनि गाइन्नथे। तर वाल्मीकि रामायणमा एउटा श्लोक छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने। त्यो भावनामा जागेका बेलामा एउटा मैले देशभक्त भन्ने कविता त्यहाँ लेखेको छु र त्यो फेला पऱ्यो पुरानो कापी हेर्दाखेरि। त्यो म अलिकति दुई चारवटा लाइन भन्छु। मनुष्यले छिटो गरी मनुष्य भाव पालन, मनुष्य भई पशुत्वको विचार आज पालन। जगत महाप्रधानले मनुष्यको सुजीवन, क्रमै क्रमै विशिष्टता विचार शक्ति लिकन। मिल्यो सुभाग्यले जहाँ ठुलो अलभ्य जीवन, तथापि लौ हरे भए मनुष्यता विलक्षण। पशुहरू लडन्तले पशुत्व कर्म लिकन, दया क्षमा कता गए बिछोड पारी लौकिन। सुधीर धीर ताली सुवीर वीर ताली, मनुष्यले मनुष्यको विचार शक्ति ताली। विमर्श वर्ष वर्षका भविष्य दुःख दर्दको विचार राखी प्रेमले सगर्व भव्य देशको, नराखी पक्षपातको अणुप्रमाण लोकको, विकर्म कर्म मर्मको विवेचना कले गर्यो। विधर्म धर्म नीति वा अनीतिको पृथक गरौँ, जगत सुखी हुने भलो विचारमा सधैँ रहौँ। भनाइमा नगइकन स्वयं पनि बुझिकन, दुराश आशपाशको तजी स्वदेश सेवन। छिटो गरौँ छिटो गरौँ ढिलो भयो ढिलो भयो, स्वदेशको स्थिति भने बिति गयो बिति गयो। यसरी यो पनि पुरानो कविता भयो।